साथीहरू, जिन्दगीको गोरेटोमा यस्तो पैसा पनि कमाइयो सफारी कुदाएर। साथीहरू, ल जिन्दगीको गोरेटोमा सफारी चाहिँ टक्क ग्यारेजमा राखेको छु। यस्तो सफारी कुदाइसकेँ मैले आज। यस्तो आम्मा भन्नुहुन्छ भने सुरुमा 30 रुपियाँ मात्रै देख्नुभएको थियो नि, 100 रुपियाँ। ए हल्दी पैसै पैसा पैसै पैसा आम्मामा। Hello everyone, welcome and welcome back to my आँडीबाँडी vlog. अनि तपाईँहरूलाई के छ? मलाई ठिक छ अनि एकदम राम्रो छ। You fine, I'm fine, you very very good in the intelligent in the ठस्टे कुरो होइन। अनि टक्कसँगले अहिले चाहिँ म अफिसतर्फ जान आँटेको छु। काम कस्तो यो के भएको यार, के खडेरी लाग्यो कि कसको सराप लाग्यो कि कसले सराप दियो कि कसले कालो जादु गर्यो कि यार, मेरो कामै छैन यार, कामै छैन यार, कामै भएको छैन यार। कस्तो गिदी टेन्सन भइरहेछ यार पैसा नभएर यहाँ। उफ, त्यही अस्ति नै त्यही एल्युमिनियमको काम गरिदिएको, त्यो फेरि सघाइदियो क्या दाइहरूलाई। कामै भएको छैन यार, लास्टै गिदी भइसक्यो यार। भोलि हुन्छ भोलि हुन्छ भोलि हुन्छ भन्दा भन्दै 2-3 हप्ता भइसक्यो यार पैसा खेलाउनु नपाएको पनि यहाँ। यस्तो काम नभएर यस्तो टेन्सन हुन्छ नि, यो काम गर्ने बानी एकैचोटि हट्दाखेरि नि कस्तो हुन्छ, डिप्रेसनमा जानु खोजिन्छ। त्यसैले चाहिँ म यहाँ टक्कसँगले काममा जान आँटेको छु। के देखियो हेलमेटमा फेरि? मेरो नाइस हेलमेट छ नि फेरि, CLASSIC glass PROG औडा। आम्मा, यस्तो नाइस हेलमेट लगाएर हिँड्छु, महँगो हेलमेट हो नि त यो त, त्यही भएर अब नामहरू पनि नाइस नाइसै हुन्छ। ल अहिले अफिस गएपछि भेट्नुपर्छ, अफिसमा के हुन्छ कसो हुन्छ। तर आज म त ओभर काम गर्ने सोचमा छु यार, ओभर मुड पनि स्विमिङ हुन आँटिसक्यो यार, काम गर्नु नपाएर यार, ओभरै गिदी भइसक्यो, डिप्रेसनमा जान आँटिसकेँ। तपाईँहरूकोमा केही काम छैन? यसो महिनाको 30-35 हजार 40 हजार जस्तो स्यालेरी दिने क्या, मलाई बोलाउनु, म काम गर्नु आउँछु क्या। पर यहाँ गिदी भइसक्यो यार काम नभएर, कहिले काम हुन्छ कहिले हुँदैन। ल अहिले अफिस गएपछि हेर्नु चाहिँ के हुन्छ कसो हुन्छ भनेर। तर त्यहाँ काम छ कि मलाई त्यहाँ कमेन्ट चाहिँ गरिराख्नु है त, ल म गर्न आउँछु। ल हजुर, टक्कसँगले म अफिस आइसकेको छु। अफिस आम्मा कस्तो अल्छी लागेको भा, कस्तो अल्छी लागेको। अफिसमा आउने बित्तिकै अल्छी लागेको त हौ, काम नगरेर के हो, काम भएको भए त अलिक जाँगर पनि चल्छ होला। के छ दाइ?
ठिक छ भाइ।
ठिक छ?
ऋण मात्रै छ, के गर्नु, ऋण तिर्नुको लागि काम छैन।
कामै छैन, काम खोज्नु न हौ, काम गरिदिउँ हौ केही न केही त। अति भयो यार अब त यहाँ घर बस्दा बस्दा यताउता डुल्दा डुल्दा डुली डुली पनि खानु पाउनु नि, पैसा पाउनु।
कमाइ भन्छौँ।
हजुर, अब त्यस्तै पो गर्नुपर्छ त खाते टिप्नुको लागि, के खाते अरे बोतल टिप्नुको लागि क्या जानुपर्छ जस्तो छ। अघि मैले भनेको चाहिँ गर्नु है, त्यहाँ कहीँ छ कि केही होइन, टक्क म आइहाल्छु, यहाँ काम साम छोडेर आउँछु म, यहाँ बसेर काम छैन मलाई थाहा छैन। ल अहिले चाहिँ हामी चाहिँ यहाँ भात खाने प्लान हुँदैछ, कहाँ जाने कहाँ जाने भनेर। अनि यहाँ पैसा नपुगेर चाहिँ कहाँ सस्तो छ भनेर दाइले चाहिँ टक्क यहाँ टिकटकमा हेर्दै हुनुहुन्छ। पैसा भनेको चाहिँ मसँग 50, दाइसँग 120, अनि यहाँ क्युआरमा 100 रुपियाँ, त्यति नै छ, 250। यस्तो गरिबी लाग्यो, यस्तो गरिबी लाग्यो, यहाँ भात खाने पैसा पनि भएन। पैसा पनि च्यातेको रहेछ बा, चल्दैन होला हौ यो त, नम्बरै छैन त। ए ल अहिले हामी कहाँ जानुपर्ने खानाको लागि भनेर चाहिँ लोकेसन यहाँ टक्क हेर्दै हुन्छ। त्यहाँ जाउँ त, त्यहीँ जाउँ क्या त्यो आन्टीकोमा, त्यो पहिला अस्ति नै हामीले खान्थ्यौँ नि त्यो स्ट्यान्डमा, हो त जाउँ भने क्या त अहिले चाहिँ। ए कस्तो फेरि यस्तो एकपल्टि ढाड दुखेर फाक भएर के भयो भयो, त्यो बोक्सी लागेको जस्तो छ क्या काम नगरेर। अब काम भएको भए त अब एकदम दामी एकदम नाइस नाइस जिउ पनि तानाक तुनुक हुन्थ्यो यताउति होइन। यो काम नगरेदेखि चाहिँ बसेर बसेर सुतेर सुतेर यो जिउ नै फाँक भइसक्यो। ए त्यस्तै त्यस्तै भइसक्यो। ल अहिले भेट्नुपर्छ। ल लागेको लागेको साथीहरू, लागेको चाहिँ भात खानुको लागि। अब बल्ल बल्ल पैसा त जुगाड भयो अलिअलि, तर औकातको बाहिर थोरै अलिक सस्तो है दाइ। ल औकातको बाहिर भने फेरि गिद्दी हुन्छ नि त, पैसा छैन नि त। के हो यो त यो? ल चल्दै गयो, अहिले त्यहाँ खाना खाने ठाउँमा गएर भेट्नुपर्छ है त।
ल अहिले चाहिँ हामी टक्कै होटलमा आइसकेको छौँ। यस्तो नाइस भात, यस्तो नाइस भात खाऊँ भनेको, यस्तो नाइस भात खाऊँ भनेको, भोक लागेर हर हर भइसक्यो। आम्मामा भात आउने कुरा गर्दैन, ओभर आगो लगाइदिउँ भनेको, भोक लागेर फाँक हुन आँटिसक्यो। कतिखेर आउँछ भात, म पर्खेर बसेको क्या, आधी घन्टा हुन आँटिसक्यो पर्खेको, आम्मा आउन आँटेन क्या, के भयो। यही खाँदै बसौँ क्या एकछिन, यही पोस्टर हेर्दै। भात आउन आँट्यो हाम्रो, भात भात भात। भोकले फाँक हुन आँटिसक्यो र आम्मा कर भोक लागिसक्यो नि। यस्तो रास खाइदिनु पऱ्यो, यस्तो रास खाइदिनु पऱ्यो, अरू बेला आउँदाखेरि तर्सोस् न मान्छेहरू। देख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, फाइनली भात आइसक्यो, भात आयो। कस्तो सर्रक्क परेको दामी छ त हौ सुरुमा। दामी भयो।
मेरो समाजलाई अहिले एकचोटि त देखाउनु पर्थ्यो होला सायद। एकदम तल तातेर
खाएँ ल, फर्स्ट बाइट, फर्स्ट बाइट हाम्रो। तर यो भयो हुनु चाहिँ भयो कि, तर उयो भयो क्या, धेरै चाहिँ तेल भयो क्या, तेल मासु भयो क्या।
त्यो त बवाल हुन्छ हौ।
होइन, बोसो खाँदा खाँदै कुक हुन्छ नि त तेल मासुमा, हल्का उयो फ्राई गरेको भए चाहिँ दामी हुन्छ क्या। यहाँ घिउ पनि रहेछ, तर कुकुरलाई घिउ पच्दैन भन्यो नि, मलाई नि घिउै पच्दैन क्या। म नि काठमा जन्मेर कुकुरै भएर भन्नुपर्छ कि के भएको खाएको। टक्क हामीले चाहिँ पानी खानुको लागि भनेको ग्लास हेर्नु कस्तो दामी क्या, तामाको नाइस नाइस रहेछ, जे होस् दामी दामी हुँदैछ क्या।
भन्न। सक्यो। अँ, म आउनु त पुग्ने।
ल अब चाहिँ टक्क भात खाएर आइयो। आमा कस्तो महँगो क्या, 180 भनेर गएको त बा, त्यो जुत्मा देखेको मात्रै रहेछ नि त 180 त। 930 रुपियाँ दुईजनाले खाएको। आम्मा यस्तो गरिबी लागेको बेला यस्तो टेन्सन भएर बित्थामा खान गएको यार। बरु खाजा साजा खाएको भए ढुक्क हुन्थ्यो। अब रातभरि निन्द्रा नलाग्ने भयो। यस्तो पैसा नभएको बेला अनि त्यत्रो 930 रुपियाँ जाँदाखेरि कस्तो हुन्छ। ओभर डिप्रेसनमा जान आँट्यो यार।
ल अब म चाहिँ दाइ कहाँ जानुभएछ, टोइलेट जानुभएछ कि के हो, धेर खाएर हग्नु जानुभएछ कि के हो भनेको त आम्मा आएर आनन्द सुतिराख्नु भएको रहेछ। दाइ आनन्द भयो, 930 रुपियाँ सकिहाल्यो त। बरु त्यहाँ स्टाफ खानामा गइकन त्यहाँ 170मा खाएको भए कति आनन्द हुन्थ्यो, मासु पनि मिठो पाइन्थ्यो। त्यहाँ चाहिँ यति तेल मासु भयो क्या, तेलै तेल बढी भयो, आम्मा खाँदा खाँदै उक्कुक हुने क्या त्यो तेल मासु खाँदाखेरि त खाँदा खाँदै उक्कुक हुन्छ नि त। हल्का मासुलाई फ्राई गरेर त्यो बनाएको भए चाहिँ दामी हुन्थ्यो, त्यो उक्कुक हुनेवाला बनाएको थियो क्या। ल अहिले चाहिँ हामी खाने बित्तिकै यहाँ ढलान हान्न आएको छौँ हाम्रो rest room, staff in rest रुममा। यहाँ अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ। ए कत्रो फुलिरहेछ भुँडी। ल अहिले एकछिनमा भेट्नुपर्ने हुन्छ। ए कस्तो झपझप भयो यार, त्यत्रो बोसो खाएर आएको, आम्मा निन्द्रा लगाएर फाँक भयो, एकछिन सुत्दिनु पऱ्यो।
होइन, यस्तो गरेको कि च्यात्यो क्या अघि नै बोक्छ।
कति भयो यहाँ आम्मामा, बक्सर च्यात्तिने, कट्टु च्यात्तिने, मेरो नि स्ल्याक्स लाग्छ, मेरो नि स्ल्याक्स च्यात्तिरहेछ, प्रकृति भइरहेछ यार आम्मा। ल साथीहरू अब केही कामधाम पनि केही भएन। अब लास्ट अन्तिम उपाय भनेको चाहिँ के हो भन्दाखेरि, के गर्ने कहाँ जाने भन्दाखेरि चाहिँ सफारी देखिहाल्नु भएको छ तपाईँहरूले, हाम्रो दामी सफारी। अब म चाहिँ मान्छे बोक्नु गएको सफारीमा, कस्तो सफारी ड्राइभर जस्तो देखियो होला है। अब पैसा त कमाउनु पऱ्यो होइन, त्यत्तिकै बसेर मात्रै त हुँदैन, पैसा पनि कमाउनु पर्छ। हो त्यसैले अब पैसा कमाउनु लागेको होला म। आज हेर्दै जानु मेरो कमाइ कति हुन्छ, इन्कम होइन, दामी तरिकाले सफारी कुदाएर आउँछु, धेरै पैसा कमाएर। खोइ अन्तिम उपाय केही भएन र पैसा कमाउनुको लागि सफारी कुदाउनु हिँडेको। अब सफारीमा नि कोही मान्छे भेटेको छुइनँ क्या, कोही मान्छे। अब भर्खर निकालेको, अब एकछिनमा आउँछ कि। Let's see guys के कस्तो हुन्छ है त आज। एकजना मान्छे पनि भेटेको छुइनँ आमामामा। अहिले चाहिँ म काठेपुर जाँदैछु क्या मान्छे खोज्नुको लागि। त्यतानिर मान्छे हुन्छ नि त, भान्चोक जाने भौडी सौडी जाने मान्छे हुन्छ नि त त्यता। अनि त्यही भएर म चाहिँ टक्कसँगले अहिले जाँदैछु। ल साथीहरू, जिन्दगीको गोरेटोमा यस्तो पैसा पनि कमाइयो सफारी कुदाएर। 100 रुपियाँ दाम कमाइसक्यो, 100 रुपियाँ दाम। आमामा, यहाँ एउटा आन्टीले यहाँ छोडिदिएको, पहिलोचोटि कुदाएको भनेको झिनिनी तर्सिँदै हुनुहुन्थ्यो, तर केही छैन, खतरा कुदाइदिँदैछु म। आम्मा, कहिले न मैले कुदाएको पसिना पसिना भइसक्यो, तर 100 रुपियाँ कमाइसकेँ नि त मैले पैसा। अब कस्तो नराम्रो हरान है, यस्तो नि हुन्छ हरान। हरन बजाऊँ भनेको हरनै बज्दैन रहेछ। ल अझै कति कति पैसा कमाउनु पर्ने छ, कहाँ कहाँ जान्छु म देखाउँदै जान्छु। Let's see guys. फेरि पनि म डुल्दा डुल्दा घुम्दा घुम्दा यहाँ ठक्क शान्तिपथदेखि माथिल्लोपट्टि यहाँ मैले मान्छे भेटिसकेको छु। अब टक्क फेरि मान्छे पुऱ्याउन जाँदैछु म। नयाँ बाटो छ क्या त्यहाँ चाहिँ, नयाँ बाटोको उद्घाटन गरिदिनु पऱ्यो। साथीहरू ल जिन्दगीको गोरेटोमा सफारी चाहिँ टक्क ग्यारेजमा राखेको छु। यस्तो सफारी कुदाइसकेँ मैले आज, यस्तो आम्मा भन्नुहुन्छ भने सुरुमा 30 रुपियाँ मात्रै देख्नुभएको थियो नि, 100 रुपियाँ। ए हल्दी पैसै पैसा पैसै पैसा आम्मामामा। हेर मैले अस्ति नै काम नहुँदैखेरिदेखिको सफारी कुदाउनु स्टार्ट गरेको भए यतिखेर मैले नभएको नि 7-8 हजार कमाइसक्थेँ होला। जतमा बसेको बसै सुतेको सुतै गरेर त कामै नगरेर त्यत्तिकै बस्दा बस्दा बरु त्यत्तिकै गयो दिन गयो त्यत्तिकै गयो, मेरो टाइम लस भयो। यसरी नै सफारी कुदाएको भए कति फाइदा हुने रहेछ आम्मामा होइन। तर एक त मलाई त कुदाउनु पनि आएको थिएन, आउँदैन पनि। अनि मैले चाहिँ यो चाहिँ खास चाहिँ ए जे पर्ला पर्ला कुदाइदिन्छु, ए अल्छी लगाएर पैसा छैन नि, अब के खानु जाउँ भने अब के गर्नु जाउँ भने पैसा नै भएन क्या। अनि आज चाहिँ मैले जे पर्ला पर्ला म कुदाइ नै दिन्छु भनेर चाहिँ ओभर कुदाइदिएको, तर म ओभर कुदाउने रहेछ मलाई थाहा भइसक्यो। स्केलै छैन भन्थ्यो दाइले, टक टक स्केलमा कुदाउनु थाल्यो कि थाहा नै छैन म कस्तो खतरा भइसक्यो भनेर। खोइ सुरज दाइ चाहिँ ल है ल ल ल। अब चाहिँ कति रातिको 7:30 हो कि 7 बजिसक्यो, त्यही पनि म र सफारी कुदाएको कुदाइ कुदाएको कुदाइ कुदाएको कुदैछु। आम्मा त्यस्तो धेरै पैसा कमाइसक्यो होला त मैले। आम्मा गनेर गनी नसक्नुको पैसा कमाइसकेँ मैले चाहिँ आज चाहिँ ओभरै धेरै कमाएँ, गरिबको छोरा भएर ओभर धेरै पैसा।
दामी फुटसल हुँदो रहेछ यहाँ त। ल अझै पनि म कुदाउने कार्यक्रममा छँदैछु। आम्मा, ओभर फाँक भइसक्यो। राति आउँदैन, मेरो अनुहार चाहिँ देखेको छ कि छैन हौ। ओभर बोल्नु चाहिँ ओभर बोल्दैछु। ल धेरै भिडियो बनाउनु हुँदैन यार, भिडियो बनाउँदाखेरि अहिले यहाँ झन्डै बुलेट बाइकले हान्थ्यो, म पनि बुलेट भएर फेरि फाँक भयो भने किति हुन्छ। भरे भेट्नुपर्छ कतिखेर हुन्छ। ए ल ल साथीहरू, फाइनली घर आइपुग्यो, फाइनली घर आइपुग्यो। बर सफारी कुदाइयो, बर सफारी कुदाइयो। आम्मा, यस्तो सफारी कुदायो, यस्तो सफारी दुखाएँ, चाक दुखेर यस्तो गिदी भइरहेछ, यस्तो गिदी भइरहेछ, यत्तिकै घोटियो क्या चाक। मैले कति कमाएको छु यहाँ चाहिँ आजको मेरो income, how to my income in the safari कुदाइ देखाउँछु ल कति भएको रहेछ। हेर्नुहोस् है त, 100, 200, 300 होइन, 350, 350, 10, 20, 30, 40, 50, 400, 10, 20, 30, 40, 50, 450 आजको मेरो इन्कम सफारी कुदाएर यति। तर यति मात्रै होइन नि, फेरि कति भएको थियो थाहा छ? 800 रुपियाँ भएको थियो, 800 रुपियाँ भएको थियो। अनि मैले 300 रुपियाँ चाहिँ त्यहाँ सफारी चार्ज गर्नुको लागि मैले त्यहाँ दिएको। आम्मा, यस्तो दामी सफारी कुदाएँ, यस्तो दामी सफारी कुदाएँ। भोलिको दिन पनि अब काम छैन, भोलिको दिन पनि सफारी कुदाउनु जानुपर्ने छ। अनि त्यही भएर मान्छेलाई खानु मात्रै होइन, गाडीहरूलाई चार्ज पनि गर्नुपर्छ भनेर टक्क चार्ज गर्नु मैले त्यहाँ सफारी छोडेँ। कति धेरै पैसा भयो, कति धेरै पैसा। ओहो हो, आज त ओछ्यान लाएर सुत्ने पैसाको हल्का रमाइलो होइन। ल अब आजको मेरो भिडियो यस्तै भइहाल्यो। तपाईँहरूलाई के कस्तो लाग्यो? मैले सफारी कुदाएको एकदम नाइस नाइस खतरा खतरा कुदाइदिएँ। मेरो भोकमारी, मेरो बिजोग भ्लग तपाईँहरूलाई कस्तो लाग्यो यसो हेरेर प्रतिक्रिया दिनुहोला, यस्तो उयो दिनुहोला होइन, रिभेन्स दिनुहोला, हेरेर कमेन्ट गर्नुहोला, टक्क लाइक सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यति भन्दै भिडियोदेखि बिदा माग्न चाहन्छु म। भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। यो नठस्टी गरेर bye bye guys, bye bye guys. मेरो पैसा।